बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा निर्वाचन आयोगसँगको छलफलमा भयरहित चुनावी वातावरणलाई लिएर मुख्य दलहरूको आशंका, तर आयोग प्रमुख भन्छन्
दलहरूको चाहिँ निर्वाचनमा नजाने भन्ने चाहिँ कसैको पनि मत रहेन।
फागुन 21मै चुनावमा जानका लागि खासमा दलहरूको मनस्थिति के छ?
दलहरू विभाजित देखिन्छन्, सबैको एउटै मनस्थिति देखिँदैन। सरकारले संवादमा जानु पर्थ्यो दलहरूसँग।
सुन्नुहुनेछ विश्लेषक श्याम श्रेष्ठसँग कुराकानी र इजरायल र हमास दुवैले मध्यस्थकर्तासँग गरे युद्धविराम सम्झौता उल्लङ्घन भएको गुनासो। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। केन्याका पूर्व प्रधानमन्त्री राइला ओडिङ्गाको शव हेर्न नैरोबी रंगशालामा भेला भएका दशौं हजार शोकाकुल व्यक्तिलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। गोली पनि चलाइएको छ, तर प्रहरीले चलाएको गोली घातक खालको हो वा रबरको हो भन्ने प्रश्न भइसकेको छैन। मानिसहरू आत्तिएर भागाभाग गरेका थिए। घटनास्थलमा रहेका बीबीसीका एक पत्रकारले भागदौडमा परेर धेरै मानिसहरू घाइते भएको देखेका थिए। ओडिङ्गाको शव भर्खरै मात्र भारतबाट रंगशालामा पुर्याइएको थियो। अधिकारीहरूले शोकाकुलहरूको ठूलो भिडका कारण अन्तिम श्रद्धाञ्जलीको निम्ति उनको शव संसद भवनबाट रंगशालामा लग्ने निर्णय अन्तिम समयमा गरेका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा मारिएका सबै इजरायली बन्धकहरूको शव फिर्ता ल्याइने कुरामा आफू दृढ रहेको बताएका छन्। व्हाइट हाउसका एक सल्लाहकारले ठूलो विध्वंसका कारण खोजी कार्य हप्तौंसम्म लाग्न सक्ने उल्लेख गरेका छन्। नेतन्याहुको चेतावनीपूर्ण अभिव्यक्तिबारे बीबीसीकी योलान्डा नेल भन्छन्,
At a ceremony to remember the deadly Hamas-led attacks 2 years ago, Israel's Prime Minister said the fight.
Hamas नेतृत्वको घातक आक्रमणको 2 वर्ष पूरा भएको स्मृतिमा आयोजित एक समारोहमा नेतन्याहुले भने, संघर्ष समाप्त भएको छैन। हमासले मध्यस्थकर्ताहरूसँग युद्धविराम लागू भएदेखि गाजामा इजरायली सेनाद्वारा 20 जना भन्दा बढी व्यक्ति मारिएको गुनासो गरेको छ। काबुलसँगको जारी तनावका कारण पाकिस्तानले कराची स्थित आफ्नो बन्दरगाहबाट अफगानिस्तान जाने कार्गो ढुवानीमा रोक लगाएको छ। अधिकारीहरूले भूपरिवेष्टित देश अफगानिस्तान जान लागेका सवारी साधनहरूबाट कन्टेनरहरू ओह्राल्न निर्देशन दिएका छन्। अफगानिस्तान आफ्नो विश्व व्यापारको निम्ति पाकिस्तान र इरान हुँदै जाने बाटोमा निर्भर छ। 2 दिने संघर्ष विराम अहिले जारी रहेको देखिन्छ। भारत सरकारले पछिल्ला 2 दिनमा 250 भन्दा बढी माओवादी विद्रोहीले आत्मसमर्पण गरेको जनाएको छ। संघीय गृहमन्त्री अमित शाहले विद्रोही विरुद्धको लडाईँमा एउटा ऐतिहासिक दिन भएको बताएका छन्। माओवादी विद्रोहीहरूले सेप्टेम्बर महिनामा दशकौं लामो लडाईँ रोक्ने घोषणा गरेका थिए। विगत 5 दशकमा स्थानीय बासिन्दा र सुरक्षाकर्मी सहित हजारौं मानिसहरू मारिएका छन्। र बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधको अभियोगमा मृत्युदण्डको सजाय दिन अभियोजनकर्ताहरूले माग गरेका छन्। मुद्दाको सुनवाईको क्रममा मुख्य अभियोजनकर्ता तालुज इस्लामले हाल भारतमा निर्वासनमा रहेकी हसिना विरुद्ध त्यस्तो माग गरेका हुन्। उनले भने, हसिना आफ्नो निरङ्कुश शासन विरुद्ध गत वर्षको जनविद्रोहमा भएको सयौं मानिसको हत्याको प्रमुख योजनाकार थिइन्। उनीसँगै अन्य 2 अधिकारीको अनुपस्थितिमा मुद्दा चलाइएको छ। विशेष अदालतको आधिकारिकता अस्वीकार गरेकी शेख हसिनाले भने आफूमाथि लागेको आरोपको खण्डन गरेकी छन्। व्यापक विरोधपछि सन् 2024 को अगस्तमा भागेर उनी भारत गएकी हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। फागुन 21 गतेलाई तोकिएको चुनावबारे निर्वाचन आयोगले बिहिबार बोलाएको सर्वदलीय छलफलमा काङ्ग्रेस र एमाले सरकारले चुनावको माहौल बनाउन भयरहित वातावरणको सुनिश्चितता गर्नुपर्ने माग गरेका छन्। विघटित प्रतिनिधि सभाका दुई मुख्य दलका नेताहरूले छलफलपछि बीबीसीसँग बोल्दै तल्लो सदन विघटन एवं वर्तमान सरकार गठन विरुद्धको विषय कानुनी प्रक्रियामा समेत गएको भन्दै आफूहरूले त्यसको निर्णय समेत प्रतीक्षा गरिरहेको बताएका छन्। आयोगका प्रमुखले चाहिँ चुनावमा सहभागी नहुने धारणा बैठकमा सहभागी दुई दर्जनभन्दा बढी दलहरूमध्ये कसैबाट नआउनुलाई सुखद भन्दै सुरुवाती अवस्थामा केही आशंकाहरू आउनु स्वाभाविक रहेको बताएका छन्। सुनौ थप रिपोर्ट। निर्वाचन आयोगमा भएको छलफलमा कुनै पनि दलले सोझै चुनावमा भाग नलिने कुरा गरेनन्, तर उनीहरूले त्यसको शर्तको रूपमा भयरहित निर्वाचनको वातावरण र शान्ति सुरक्षाको कुरा उठाएको आयोगका अधिकारीहरूले बताएका छन्।
त्यहाँ सत्ता नेतृत्वबाट बाहिरिएको एमाले आफ्नो 7 बुँदे लिखित असन्तुष्टि नै पेश गरेको थियो, जसमा उसले निर्वाचनका लागि राजनीतिक दलहरूसँग संवाद गर्नुको साटो सरकारबाट उनीहरूलाई निषेध गर्ने कामहरू भइरहेको आरोप लगाइएको छ। एमाले उपाध्यक्ष गुरु बरालले बैठकपछि बीबीसीसँग भने,
निर्वाचनमा हामी भाग लिन्छौँ, तर निर्वाचन हुनुभन्दा अगाडि पहिला स्वतन्त्र, निष्पक्ष, भयरहित र धाँधली रहित यी चार कुराको ग्यारेन्टी गर्नुपर्ने हुन्छ। आज 1200 हतियार चाहिँ नेपाल सरकारका सुरक्षा अङ्गका बाहिर छन्, करिब करिब 98,000 गोलीहरू बाहिर छन्, 5,000 भन्दा बढी कैदीहरू आज बाहिर छन्।
काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्माले निर्वाचनका लागि आफूहरू सकारात्मक रहेको र त्यसमा सहभागी हुने पक्षमा समेत रहेको बताएका छन्। तर उनले चुनाव राजनीतिक विषय भएकाले सरकारले दलहरूसँग सहकार्य गर्न आवश्यक रहेको सुझाव दिएको बताउँदै भने,
कानुनी बाटो खुल्ला राख्दै भनेको त्यो न्यायपालिकाको बाटो बन्द गर्ने कुरामा काङ्ग्रेसले कहिले गर्दैन, स्वतन्त्र न्यायपालिकाको, त्यसमा अरू दलहरूको पनि त्यो भूमिका थियो नै। तर निर्वाचनले नै कानुनी प्रक्रिया ढिलो भयो भने हुने निर्वाचनले फेरि संविधानलाई ठिक बाटोमा ल्याइहाल्छ, त्यसैले यसलाई पनि हामीले स्वीकारेर जाउँ भन्ने धेरै दलहरूको अभिव्यक्ति थियो।
काङ्ग्रेस र एमाले चाहिँ खास गरी केही पुराना पार्टीहरूले चुनावको वातावरणबारे संशय व्यक्त गरे तापनि धेरैजसो नयाँ दलहरूले भने त्यसमा प्रष्ट अग्रसर हुने बताएका छन्। नयाँ मध्येको एक दल राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले भने,
विशेष अवस्थाको निर्वाचन भएको कारणले गर्दाखेरि अहिलेको परिवर्तनलाई संस्थागत गर्ने चाहिँ यो निर्वाचनले हो।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले दलहरूसँगको पहिलो बैठकमा कतिपय आशंका आउनुलाई स्वाभाविक बताउँछन्।
र दलहरूको चाहिँ निर्वाचनमा नजाने भन्ने चाहिँ कसैको पनि मत रहेन। सरकारको तर्फबाट जुन आश्वस्त आयोगलाई गराएको छ स्रोत र शान्ति सुरक्षाको सुनिश्चितताको लागि, सोही बमोजिम हामीले दलको प्रतिनिधिहरूलाई पनि आश्वस्त गराउने प्रयास गऱ्यौँ र आश्वस्त हुनुभएको छ।
निर्वाचन आयोगले नेपालमा कुनै पनि तहमा प्रतिनिधित्व गर्ने 29 दलका प्रतिनिधिहरूलाई बिहिबार छलफलमा बोलाएको थियो। यसै विषयमा हामीले केही बेर अघि एकजना राजनीतिक विश्लेषक श्याम श्रेष्ठलाई सम्पर्क गरी सुरुमा उनलाई चुनावका लागि दलहरूको हालको मनस्थिति कस्तो पाउनु भएको छ भनी सोधेका छौँ।
कङ्ग्रेसले बढी तत्परता देखाएको छ। अब एमालेको भन्न सकिँदैन, एमाले चाहिँ चुनाव होइन संसद पुनर्स्थापनामा जाने भन्ने खालको कुरा गरेको छ। अब त्यो भनेको के भने चुनाव गरियो भने रिजल्ट आफ्नो पक्षमा हुँदैन भन्ने विश्वास नभएर पनि होला सायद। दलहरू विभाजित देखिन्छन्, सबैको एउटै मनस्थिति देखिँदैन।
एमाले त संसद विघटनै अस्वीकार गरेको छ, काङ्ग्रेसले पनि त्यसलाई अलोकतान्त्रिक भनेको छ, तर चुनावका लागि जान तयार भने पनि उसले चुनावलाई पूर्ण वातावरण बनि नसकेको भनेर आशंका गरेको देखिन्छ नि। यस्तो अवस्थामा दलहरू जान्छन् त चुनावमा?
अब त्यो त भन्न सकिँदैन, नेपालका दलहरू प्रेडिक्टेबल छैनन्। पहिलो चाहिँ उनीहरूले हेर्ने कुरा के हुन्छ भने आफू जितिन्छ कि जितिँदैन, चुनावमा रिजल्ट आफ्नो पक्षमा आउँछ कि आउँदैन भन्ने आधारमा उनीहरूले निर्णय गर्ने गरेका छन्। तर अब अहिले देशको स्थिति हेर्ने हो भने निर्वाचनमा नजाने हो भने नेपाल अर्को ब्ल्याक होलमा पस्छ।
यसमा यो माओवादी, राप्रपा, रासोपा लगायतका दलहरूको चाहिँ बुझाइ के देखिन्छ चुनावप्रति?
सबैले आफ्नो पोजिसन त क्लियर गरेकै छन् होइन। नयाँ खालका दलहरूले चाहिँ चुनावप्रति तयारीको स्थिति देखाएको जस्तो लाग्छ मलाई। पुराना दलहरू जो चाहिँ सत्तामा थिए, सत्ताको घुम्ने कुर्सीमा लगातार थिए, उनीहरू चाहिँ चुनावको लागि अलिअलि बेतयार हो कि जस्तो देखिन्छ। अब पुराना दलहरूमध्ये सबभन्दा धेरै तयार देखिएको चाहिँ माओवादी नै देखिन्छ अहिले। रासोपाले पनि सायद तत्परता देखाउला जस्तो लाग्छ।
माओवादी चाहिँ किन तत्पर देखियो जस्तो लाग्छ यहाँलाई?
अहिलेको स्थितिको बाध्यता भन्न सकिएला।
सरकार आफैले चाहिँ चुनावका लागि माहौल कति बनाउन सकेको जस्तो लाग्छ?
सरकारसँग त चुनावको माहौल बनाउनु सिवाय के पनि अर्को उसको कामै छैन जस्तो लाग्छ। तर सरकारले दलहरूसँग जुन मात्रामा वार्ता गर्नुपर्ने हो, संवाद गर्नुपर्ने हो, चुनावको लागि हामी स्थिति तयार गर्छौँ, तपाईँहरू आउनुहोस् भन्नुपर्ने हो, त्यति चाहिँ भनिरहेको जस्तो लाग्दैन। सरकारले संवादमा जानुपर्थ्यो दलहरूसँग,
अझै पनि चुनाव हुने नहुने बारे पनि धेरै संशय पाइन्छ। त्यस्तो केही सङ्केतहरू देखिएको छ जस्तो लाग्छ यहाँलाई?
चुनावमा जानु सिवाय अर्को विकल्प देखिँदैन। अहिले संसद फेरि रिभाइभ भयो भने आउने तिनै दलहरू हुन्, अनि त्यो दलहरू त्यसरी आयो भनेदेखि हुने फेरि आन्दोलनै हो। त्यस कारणले यतिखेर चाहिँ दलहरूले पुनर्विचार गर्नु जरुरी छ। संसद भङ्ग गर्नुभन्दा अगाडि नै उनीहरूले आफ्नो पोजिसन दरसँग चाहिँ लु हामी यही संसदलाई गरौँ, पुनर्स्थापना गरौँ, यही संसदलाई बाँकी राखौँ, त्यसैबाट चाहिँ नि तपाईँले भनेका एजेन्डाहरूलाई गरौँ भनेर सहमत गराउन सकेको भएदेखि एउटा कुरा हुन्थ्यो होला। तर त्यो त ढिला भइसक्यो अब।
ठुला पार्टीहरूले पनि यो चुनाव भएन भने देश अँध्यारोमा जान्छ अथवा एउटा अनिश्चिततामा जान्छ भन्ने कुरा नबुझेका त होइनन् होला नि त।
होइन, नबुझेको होइन, तर नेपालमा पार्टीहरू अलोकप्रिय हुँदै गइरहेको छ। पार्टीहरूको लोकप्रियताको चाहिँ ग्राफ चाहिँ ज्यादै तल गइसकेको छ भन्ने पनि त नबुझेको होइन। तर त्यो बुझ्दा बुझ्दै पनि त उनीहरू त्यही कुरा गरिराखेका थिए जसले उनीहरूको लोकप्रियता झन् झन् घटाउँछ।
उनी थिए राजनीतिक विश्लेषक श्याम श्रेष्ठ, साथी अशोक दाहालसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। इजरायल र हमास दुवैले युद्धविराम सम्झौताको उल्लङ्घन भएको गुनासो मध्यस्थकर्ता समक्ष गरेका छन्। युद्धविरामको निरन्तरतालाई लिएर भइरहेका चिन्ताबीच दुवै पक्षबाट त्यस्तो धारणा आएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
हमासले युद्धविराम लागू भए यता इजरायली आक्रमणमा 20 भन्दा बढी प्यालेस्टिनीहरूको मृत्यु भएको बताउँदै आएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4 जना मारिएका छन्। इजरायली सेनाले अझै पनि गाजा स्ट्रिपको आधाभन्दा बढी भाग नियन्त्रणमा राखेको छ। यसअघि इजरायली सेना आईडीएफले भनेको थियो, उसले जमिनमा आफ्नो सेनाको रक्षा गर्न गोली चलाउँछ। बीबीसीकी योलान्डा नेल भन्छन्, हमासले अझै पनि नियन्त्रणमा राखेको 19 जना बन्धकको शव फिर्ता गर्ने बारेको विवाद कमजोर मानिएको युद्धविरामका लागि ठूलो खतराको रूपमा रहिरहेको छ। थप मृत्यु र शव भेटिएपछि 2 वर्षमा गाजामा मारिनेहरूको संख्या 67,967 पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यो बीबीसी नेपाली सेवा हो। आजकल किसानहरूले स्थानीय जातका गाई पाल्ने काम कम गर्दै गरेको पाइन्छ। तर बाँकेका एक गाउँका दम्पतिले रैथाने गाई पालेर उल्लेख्य आम्दानी गरिरहेका छन्। उनीहरूको पौरखको चर्चा गर्दैछिन् नेपालगञ्जस्थित हाम्री साथी विमला चौधरी।
बाँकेको डुडुवा 5 पदमपुरका शेरबहादुर एडी बिहान 9 बजेतिर गाईलाई नजिकैको कम्ती जैविक मार्गतर्फ चरीचरणका लागि पठाउँछन्। बेलुकी पख ती गाईहरू फेरि आफै गोठमा फर्किन्छन्।
धेरै पुरानो गाईहरू हो। जङ्गलमा जडीबुटी खाएको नै काम गर्छ। घरैमा दाना भुसा पराल खुवाएर तिनीहरूको गौमूत्र लिनुहुन्छ, गोबर लिनुहुन्छ, त्यति राम्रो काम गर्छ।
एडीलाई गाई पाल्ने सोच तब आयो जब उनले भारतको हरिद्वारमा 5 वर्ष बिताए। त्यहाँ उनले गौमूत्रको महत्व र त्यसलाई प्रशोधन गर्ने सिप सिके। अहिले आफ्नै गाउँमा प्रशोधन गरेको गौमूत्र नेपालगंज सहित काठमाडौँ, पोखरा, विराटनगर लगायत देशका ठूला शहरमा पठाउने गरेका छन्। गौमूत्रकै व्यवसायले घरको आर्थिक अवस्था सुधार आएको उनी सुनाउँछन्।
गौमूत्र माग धेरै छ यसको, पहिलाभन्दा त धेरै राम्रो भइसकेको छ। आर्थिक रूपमा पनि बच्चाहरू पढाउनलाई यताउता गर्नलाई सब ठिक। लोकल गाईहरूको दुधहरू रुक्दैन, घिउहरू रुक्दैन, धेरै माग गर्छ। हेर्नुहोस्, आफूलाई खाने दुध भयो, अब अरू अरू आउनुहुन्छ।
शेरबहादुर मात्र होइन, उनकी श्रीमती लक्ष्मी वागले पनि यो काममा उत्तिकै सक्रिय छिन्। दुवै दम्पति मिलेर करिब 55 वटा रैथाने गाई पालेका छन्। स्वास्थ्य र आर्थिक समृद्धिका लागि गाई पालन व्यवसाय उपयुक्त रहेको लक्ष्मीको भनाइ छ।
कहिले हाम्रो 1.5 लाख 2.5 लाखसम्म पनि हुन्छ। हामी समृद्धतिर जाने हो भने एउटा घरमा एउटा गाई हुनु पर्यो।
रैथाने गाईको दूध दहीसँगै गौमूत्र पनि अमृत सरह रहेको आयुर्वेद चिकित्सकहरूको भनाइ छ। बाँके आयुर्वेद स्वास्थ्य केन्द्रका चिकित्सक डाक्टर आलोक पाण्डे भन्छन्,
नेपालमा मात्र नभएर विश्व स्तरमै पनि यो गौमूत्र सम्बन्धमा चाहिँ धेरै रिसर्चहरूले के देखाएको छ भन्दाखेरि यसमा एन्टी क्यान्सरस प्रपर्टी रहेको कुरा र त्यसमा एन्टिमाइक्रोबियल एक्टिभिटी, विशेष गरेर चाहिँ नि अब निमोनिया यिनीहरूको एन्टिमाइक्रोबियल एक्टिभिटी यसले राम्रो काम गर्छ। त्यस्तै गरेर इम्युनिटी इन्हान्सरको रूपमा काम गर्छ र केही एन्टिबायोटिक ड्रग्सहरूमा बायो इन्हान्सरको रूपमा पनि काम गर्छ।
तर यतिखेर एउटा चिन्ता पनि छ। गाउँमा किसानहरूले गाई पाल्न छाडेकाले रैथाने गाईको संख्या दिन प्रतिदिन घट्दो छ। गाई संरक्षकहरू भन्छन्, गाई लोप हुँदै गए परम्परागत आयुर्वेदिक उपचारमा प्रयोग हुने गुणस्तरीय औषधि पनि संकटमा पर्न सक्छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।